गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु ससुग्रह शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु, सर्वे ग्रह शान्तिकरो भवन्तु। जय जय श्री राधेश्याम, जय जय श्री कृष्ण। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समादरणीय समस्त मित्रजनहरू तथा आफन्तजनहरूमा सबैमा फेरि आज यस नयाँ अर्को नयाँ श्रृङ्खलामा म कृष्ण प्रसाद जमरकट्टेलको तर्फबाट सबैमा स्वीकार्नुहोस्। जय श्रीमन्नारायण, जय श्री कृष्ण। यहाँहरू समक्ष नियमित रूपमा कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत आजको राशिफल लिएर प्रस्तुत हुने क्रममा म आज फेरि अर्को एउटा प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मेरो यस प्रयासलाई, मेरो यस प्रस्तुतिलाई यहाँहरूले हेरेर प्रत्यक्ष रूपमा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ र यसको लागि यहाँहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दै आगामी दिनहरूमा पनि यस्तै किसिमको प्रतिक्रियाहरू यहाँहरूबाट प्राप्त गर्नेछु भन्ने पूर्ण आशाका साथमा आजको यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने विश्वास राख्दै अब आजको प्रस्तुति आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ सुरुमा पञ्चाङ्गबाट। आज मिति 2082 साल भाद्र महिनाको 6 गते शुक्रबार, तदनुसार अगस्त 22 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि, चन्द्रमा कर्कट राशिमा रहनेछन् भने सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:33 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको राशिफलको आरम्भ गरौँ। आजको राशिफलको आरम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि आजको समय उत्तम मान्नुपर्छ। आम्दानीका बाटाहरू प्रशस्त रूपमा प्राप्त हुनेछन्। घर जग्गाको कारोबारमा समुचित लाभ प्राप्त गर्नुहुनेछ भने पढाइ लेखाइमा मन जानेछ। आज दाम्पत्य सुख प्राप्त हुने योग रहेको छ भने मातापितामा सामान्य स्वास्थ्य समस्या आउन सक्छ र यात्रामा विशेष गरेर ध्यान पुर्याउनु पर्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज दाजुभाइको सहयोगले ठुला ठुला कामहरू बन्ने समय रहेको छ। आज तपाईँको व्यापार व्यवसायमा सोचे जस्तो प्रगति हुनाले मन आनन्दित हुनेछ भने मनमा नास्तिक भावना सिर्जना हुन सक्नेछ। आज तपाईँको परिवारमा सामान्य किसिमको मनमुटाव रहन सक्छ भने स्वास्थ्यमा क्रमिक रूपले सुधार आउँदै जानेछ। पढाइ लेखाइमा उच्च प्रगति हुने पनि देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज आम्दानीको नयाँ बाटाहरूको खोजी हुनेछ। गुण र बौद्धिकताको आज तपाईँको गुण र बौद्धिकताको सम्मान समाजमा हुनेछ भने वाणीको प्रभावले धेरैलाई वशमा पार्ने क्षमता आज तपाईँसँग रहनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामान्य ज्वरो तथा टाउको दुखाइको समस्याले केही पीडा दिन सक्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि आज तपाईँको लागि स्वगृह आफ्नै घरमा बसेको चन्द्रमा अर्थात् स्वगृही चन्द्रमाका कारणले आन्तरिक व्यापार व्यवसाय फस्टाउनेछ। बोलीमा मिठासपना आउनाले विपरीत लिङ्गीतर्फको आकर्षण बढ्नेछ भने दाम्पत्य जीवन सुखमय भएर बित्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। पढाइ लेखाइलाई आजको दिनको लागि उत्तम किसिमको मान्नुपर्ने हुन्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आज काम गर्ने आत्मबल बढेर आउनेछ। लगानीमा सोचे अनुसारको आम्दानी हुने समय आज तपाईँको देखिँदैन भने अनावश्यक खर्चमा वृद्धि हुने देखिन्छ। वैदेशिक रोजगारको योग रहेको छ भने टाढाको यात्रामा सहभागी हुनुपर्ने देखिन्छ। त्यस्तै पढाइ लेखाइ मध्यम किसिमको रहनेछ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आज धार्मिक तथा परोपकारी भावनाले मन शान्त हुनेछ। गुमेको धन फिर्ता पनि आउन सक्छ आज प्रयास गर्नुभयो भने। अचानक बहुमूल्य वस्तुको प्राप्ति हुने देखिन्छ भने परिवारमा मिलनको क्षण आउनेछ, पारिवारिक मिलनको समय रहेको छ भने सन्तान सुख प्राप्त हुनेछ। त्यस्तै पढाइ लेखाइमा उच्च प्रगति हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज तपाईको लागि घर जग्गा ठेक्कापट्टाको कारोबारमा मनज्ञ आम्दानी हुने देखिन्छ। मातापिताको सहयोग प्राप्त हुनेछ र मातापिताको सहयोगले विशेष महत्त्वपूर्ण कामहरू पनि बन्नेछन् भने सरकारी नोकरीको प्राप्तिको योग पनि रहेको छ। आज तपाईलाई वैदेशिक रोजगारीको काम बन्नेछ भने राज्यबाट मान सम्मान पाइने किसिमको समय पनि रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आजको समय भाग्योदयको समय भन्नुपर्छ। तपाईँको आज समाजमा मान सम्मान प्राप्त हुन सक्छ। घरमा माङ्गलिक कार्य हुनेछ, माङ्गलिक कार्यमा सहभागी हुन पाइएला भने धार्मिक यात्रामा पनि सरिक हुने समय रहेको छ। आज तपाईँलाई दाम्पत्य सुख प्राप्त हुनेछ भने आय आर्जनको क्षेत्र सन्तोषजनक रहनेछ। त्यस्तै स्वास्थ्यमा क्रमिक रूपले सुधार आउँदै जानेछ। धनु राशि। धनु राशि उनीहरूको लागि गरेका कामहरू बिग्रनेछन्। आज तपाईँको गलत निर्णयले पछि पछुताउनु पर्ने देखिन्छ। त्यसकारणले निर्णय गर्दा अलिकति होस पुर्याउनुहोला। गलत सङ्गतका कारणले खर्चमा वृद्धि हुने देखिन्छ। त्यस्तै परिवारमा सामान्य मनमुटाव आउन सक्छ र चोटपटकको पनि भय रहेको छ। यात्रामा सावधानी अपनाउनुहोला। मकर राशि। मकर राशि उनीहरूको लागि काम गर्ने जोस जाँगर बढेर आउनेछ। त्यस्तै पति पत्नीको आपसी समझदारीमा महत्त्वपूर्ण कामहरू बन्नेछन् भने विपरीत लिङ्गतर्फको आकर्षण बढ्नेछ। आज तपाईँले शुभ समाचार सुन्न सक्नुहुनेछ भने अध्ययन अध्यापनमा मन जाने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज मनभित्र अहङ्कार पैदा हुनाले रिसाउने र झर्किने बानी तपाईँको रहन सक्छ। साथीभाइसँग मतभेद को स्थिति रहन सक्छ भने अनावश्यक वाद विवादमा परिने समय तपाईँको आज रहेको छ। अध्ययन अध्यापन मध्यम किसिमको रहनेछ र त्यस्तै खर्चमा नियन्त्रण गर्न आज तपाईँलाई गाह्रो हुने पनि देखिन्छ। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि आजको समय बलवान रहेको छ, बलवान मान्नुपर्छ। बोलेको कुराले समाजमा सकारात्मक प्रभाव पर्ने देखिन्छ भने सन्तान सुखको पनि आज तपाईँको समय रहेको छ। दाम्पत्य मिलन प्राप्त गर्नुहोला भने त्यस्तै सभा समारोहमा भाग लिन पाइनेछ। रोजगारीमा नयाँ अवसरको सृजना हुनेछ। जुन रोजगारी तपाईँले अध्ययन अध्यापनबाट प्राप्त गर्नुभएको उपलब्धिलाई पनि तपाईँले मान्नुपर्ने हुन्छ। यी त भए आजको राशिफल। अब आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि यहाँहरूले सत्कर्मद्वारा, सद्विचारद्वारा, सच्चिन्तनद्वारा आफ्नो दिनलाई राम्रो बनाउन सक्नुहुनेछ। यही कामना गरौँ। हामीभित्र अन्तर्हृदयमा सद्विचार लिएर हामीले अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो लागि हरेक दिन राम्रो हुनेछ। यही अनुरोध गर्दै यहाँहरूको दिन मङ्गल रहोस्, शुभ रहोस् भन्ने कामना गर्दै आजको यस प्रस्तुतिलाई बिट मार्न गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने समस्त समादरणीय महानुभावहरूप्रति म धेरै धेरै कृतज्ञता जाहेर गर्दै भगवान श्री लक्ष्मीनारायणको कृपादृष्टि सदा सर्वदा सबैमा रहिरहोस्, यही पूर्ण कामना गर्दछु। फेरि पनि अन्त्यमा मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैप्रति कृतज्ञता जाहेर गर्दै यहाँहरू सबैको दिन मङ्गल रहोस्, शुभ रहोस् भन्ने कामना गर्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। हस्त जय जय श्री राधे, जय श्री कृष्ण।